हाम्रो विषय मिलेको छैन। हामीले बदनियतपूर्ण जो अभिव्यक्ति माननीय योगेश भट्टराईजीले दिनुभएको थियो, समग्र परिवर्तनलाई अस्वीकार गर्ने, संविधानलाई अस्वीकार गर्ने, शान्ति सम्झौतालाई अस्वीकार गर्ने, मुलुकलाई फेरि अस्थिरतातिर धकेल्ने बदनियतपूर्ण उद्देश्यले जो हिंसा शब्द प्रयोग गरिएको थियो, हिंसा शब्दसँग हाम्रो आपत्ति होइन, उहाँको अभिव्यक्तिसँग नियतसँग आपत्ति भएको नाताले हाम्रो विरोध चाहिँ कायम छ। तर हामीहरू पार्टी जिम्मेवार पार्टी भएको नाताले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू जो संयुक्त राष्ट्रसङ्घको एउटा चाहिँ महासभामा जानुपर्ने एउटा चाहिँ कारणले विगतको अभ्यास पनि छ, उहाँले सम्बोधन गरेर जाने जो हाम्रो विगतको अभ्यास छ त्यो अभ्यासलाई सम्मान गर्दै यो पटक हामीले आजको बैठकमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ अब बोल्ने एउटा वातावरण बनाएका हौँ। फेरि हाम्रा मुद्दाहरू बदनियतपूर्ण अभिव्यक्ति फिर्ता नलिउन्जेल फेरि अर्को बैठकमा चाहिँ हामीले स्थगित कायम राख्छौँ। हामीलाई सम्मानित सदनबाट 4 बुँदे कार्यादेशसहित जो म्यान्डेट दिएको थियो, 3 महिनाको कार्यावधि दिएको थियो, त्यो कार्यावधिभित्र हामीले यो प्रतिवेदन लेखन प्रक्रिया पुरा गर्न सकिएन। फेरि 15 दिनको अवधि थपिएको अवधिमा समग्रमा सहकारी क्षेत्रमा देखिएका समस्याहरू, मुख्यतः नीतिगत समस्या, कानुनी समस्या, संरचनागत समस्या र नियतजन्य समस्या, कैयौँ परिस्थितिजन्य र अनुभवजन्य पनि समस्या छन्। समस्याको पहिचान गर्ने कुरा विभिन्न आयोगहरू, समितिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू, सरकारी गैर सरकारी विज्ञहरूसँग हाम्रो पर्याप्त छलफल, परामर्श, सुझाव र सम्बन्धित सहकारी पीडितसँग चाहिँ हाम्रो चाहिँ परामर्श सुझावहरू, त्यसपछि पीडकहरूसँग बयान, जेलमा बसेका अरू बाहिर भएका झन्डै 55 जनाको बयानबाट हामीले समग्र सहकारी क्षेत्रमा देखेका समस्याको दीर्घकालीन समाधान गर्ने एउटा पाटो र सहकारी ठगी प्रकरणमा संलग्न पात्रहरूलाई कारवाहीको निम्ति सिफारिस गर्ने दुईवटा पाटो। एउटा चाहिँ हामीले सहकारी क्षेत्रमा मुख्यतः समस्या नियमनको देखिया छ। नियमनकारी निकाय बलियो नहुँदाखेरि जो समस्या पैदा भयो त्यो पनि अरबौँको, एउटै व्यक्तिले 8 अरब 10 अरब जो ठगी गर्ने, 33 अरबसम्म ठगी गर्ने जो समस्या देखियो, यसलाई चाहिँ ठगी गर्न नसक्ने गरी नै हामीले अब चाहिँ एउटा कर्जा सुरक्षण केन्द्र, कर्जा सुरक्षण कोष खडा गर्ने, त्यसपछि छुट्टै एउटा फाइनेन्सियल इन्टेलिजेन्स ब्युरो बनाउने, FIB भनिन्छ, जो आर्थिक अनुसन्धान ब्युरो छुट्टै बनाउनु पर्यो, अख्तियारबाट मात्र पर्याप्त भएन, भ्रष्टाचार नियन्त्रण भएन लगायतका सुझावहरू जो हामीले चाहिँ तत्काल जस्तो एउटा चाहिँ हामीले भनेका छौँ यो कोपोमिक्समा अनिवार्य जाने, त्यसो नगरिकन एकद्वार प्रणाली र नेपाल राष्ट्र बैङ्कको नियमलाई अनिवार्य बनाउने लगायतका चाहिँ नीतिगत, कानुनी र संरचनात्मक समस्या पनि सुधार गर्ने, मुख्यतः जो जो सहकारी ठगी प्रकरणमा जोडिएका छन् ती ठगहरूलाई कानुनको दायरामा ल्याउनको निम्ति नेपाल सरकारलाई हामीले कारवाहीको निम्ति सिफारिस गरेका छौँ। माननीय रवि लामिछानेजीको सहकारीसँग सम्बन्ध देखिँदैन, उहाँ सहकारीको कुनै सहकारीको सञ्चालक देखिनु हुँदैन, व्यवस्थापक देखिनुहुन्न र सदस्य पनि देखिनुहुन्न। सहकारीको पुँजी मुख्यतः 5वटा सहकारी होइन, सहारा, सुप्रिम, स्वर्णलक्ष्मी लगायतका चाहिँ सहकारीहरूको पुँजी, समानता लगायतको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको देखिन्छ। त्यो सहकारीको पुँजी गोर्खा नेटवर्कमा ल्याउने भरिया जीबी राई देखिन्छ। जीबी राईले ल्याएर त्यहाँ विभिन्न चाहिँ नाममा जीबीएन चाहिँ कम्पनी अरू अरू नाममा ल्याएको देखिन्छ र त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँबाट हुने खर्चमा के देखिन्छ, माननीय रवि लामिछानेको संलग्नता देखिन्छ। भले त्यो आफैमा गैरकानुनी पुँजी प्रभाव हो र त्यसको गैरकानुनी पुँजीको चाहिँ के खर्च पनि गैरकानुनी हुन्छ र खर्च गर्ने मुख्य दायित्व तत्कालीन एमडी भएको नाताले होइन माननीय रवि लामिछानेले लिनुपर्छ। लगभग करिब 65 करोड अपचलन भएको देखिन्छ चाहिँ गोर्खा मिडिया प्रणाली मार्फत, सहकारी मार्फत आएको बजेट के अरे चाहिँ पुँजी। त्यस कारण त्यो 65 करोडको जिम्मा चाहिँ रवि लामिछाने लिनुपर्छ। किन लिनुपर्छ भन्दा गैरकानुनी तौरबाट प्रभाव भएको पुँजी गैरकानुनी ढङ्गले खर्च भएको नाताले गर्दा र उहाँ त्यहाँको कार्य कर्मचारी मात्र नभइकन 15% चाहिँ उहाँले भन्नुभएको छ स्वेट इक्विटी मैले लिएको भन्नुभएको छ, त्यो हाम्रो गैरकानुनी छ, कम्पनी ऐनले त्यो पनि मिल्दैन, लिन मिल्दैन। त्यहाँ कम्पनी ऐनले नचिनेको उहाँ सञ्चालक भएको नाताले गर्दाखेरि उहाँको त्यो गोर्खा नेटवर्क प्रणालीमा छौन्जेलको अवधि र 65 करोडसँग सम्बन्धित विषय चाहिँ उहाँको कमजोरी छ भनेर हामीले उहाँको कमजोरी औँल्याएर नै के गरिरहेको छ, नेपाल सरकारलाई आवश्यक कारवाहीको निम्ति, कानुन सम्मत कारवाहीको निम्ति सिफारिस गरिरहेको छ।
मान्छे एकैछिन रोके यहाँ।
हामीले प्रश्न के भनेका छौँ भने त्यहाँ पर्याप्त प्रमाणहरू जो जो प्रमाण आएका छन्, माननीय रवि लामिछानेजीले पनि चेक काट्नु भएको छ, चेकको हतकट्टी छ होइन, सबै एउटा चेक जहाँ जीबी राईले एउटा चेक 40 लाखको चेक काटेको छ, अरू सबै चेकहरू माननीय रवि लामिछाने मात्र काटेका छन्। संयुक्त चाहिँ अब खाता छ तर एकजनाले सहयोग गर्दा पुग्ने होइन, 3 among 1, तिनवटा मध्ये एउटाले सहयोग गर्दा हुने भएपछि मैले जोड्न खोजेँ उहाँको त्यो सेयरको स्वामित्व जो माननीय रवि लामिछानेले लिनुभयो त्यो पनि गैर कानुनी, कम्पनी रजिस्ट्रारले चाहिँ उहाँलाई स्वामित्व हस्तान्तरण गर्यो त्यो पनि गैर कानुनी, र गोर्खा मिडिया प्रणाली अन्तर्गत जो ग्लोबल आइएमएले खाता खोल्ने अरू अरू चिज त्यो गैर कानुनी गतिविधिमा धेरै संलग्न छन्।
यो अनुगमनदेखि लिएर सबै कुरा त सरकारको पक्ष हो नि त यसमा त, होइन र?
ती गैर कानुनी गतिविधिमा हो।
अनि गैर कानुनी संलग्न भएको ठाउँमा सरकारले चाहिँ के हेरेर बस्यो क्या यहाँ?
होइन, राज्य पनि जिम्मेवार छ। हामीले के सिफारिस गरेका छौँ, जसले कमजोरी गरेको छ, कम्पनी रजिस्ट्रारको भयो, बैङ्क भयो, होइन, सहकारी नै भयो, सहकारीका सञ्चालक व्यवस्थापकहरूले पुँजी प्रवाह गोर्खा मिडिया नेटवर्क प्रणालीमा गरेका छन्। 5वटा सहकारी भने चाहिँ जसले गल्ती गरेका छन् उनीहरूको राज्य नभनौँ, राज्य माता त अख्तियार प्राप्त अधिकारी हो, अख्तियार प्राप्त अधिकारी जो त्यति बेला को हुनुहुन्थ्यो उहाँहरूलाई पनि कारवाही गर्नको निम्ति हामी सिफारिस गरेका छौँ।
राज्यलाई पनि कारवाही हुन्छ, राज्यका निकाय मातहतका निकायलाई सिफारिस गर्नु।
ऋण लिने प्रक्रियामा उहाँको सहभागिता छ कि छैन? ऋण लिने
अनि मैले प्रश्न भने, सहकारी मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुँजी आएको छ, त्यो पुँजी ल्याउने भरिया चाहिँ जीवी राई छ, त्यहाँ उहाँको संलग्नता देखिँदैन।
रवि लामिछानेको संलग्नता छैन।
तर गोर्खा मिडिया प्रणालीमा आएको 65 करोड खर्च जो पुँजी, त्यो खर्च गर्ने प्रक्रियामा चाहिँ के छ, फेरि रवि लामिछानेको त्यहाँ नेतृत्व सहभागिता देखिन्छ, किन उहाँ त्यहाँको एमडी हुनुहुन्छ, एमडी मात्र हुनुहुन्न, उहाँ चाहिँ सिग्नेचरकर्ता हुनुहुन्छ, सही गर्नुहुन्छ होइन। उहाँले भन्नुभएको छ, उहाँको दावा दलिल छ कि कर्मचारीलाई तलब दिने के गर्ने भन्नुभएको छ, तर त्यो गैर कानुनी पुँजी परिचालनमा उहाँको जो संलग्नता देखियो त्यस कारण उहाँको संलग्नता पनि गैर कानुनी भयो भन्ने अर्थमा हामीले कारवाहीको सिफारिस गरेर धन्यवाद।
जस्तो धनराज गुरुङको विषयमा तपाईँहरूले अन्तिममा भए पनि लिनुभएको थियो, के भयो त्यसको चाहिँ कसरी अगाडि बढ्नु?
होइन, मान्य धनराज गुरुङको पनि प्रारम्भिक अनुसन्धान हामीले त्यसको निष्कर्षमा पुग्न सकेका छैन। थप अनुसन्धानको निम्ति नेपाल सरकारलाई हामीले सिफारिस गरेका छौँ। हामीले बाँकी अनुसन्धान, प्रारम्भिक अनुसन्धानबाट उहाँको आर्थिक अपचलनमा सहभागिता देखिन्छ, संलग्नता देखिन्छ, उहाँको चाहिँ सम्बन्ध विच्छेद पनि गैर कानुनी जस्तो के अरे नक्कली देखिन्छ, कानुनी सम्मत छ तर नक्कली जस्तो देखिन्छ, किन अनुसन्धानमा होइन। उहाँले 76मा डिभोर्स, मैले भन्नै पर्छ, 76मा सम्बन्ध विच्छेद गर्नुभएको छ, 77मा फेरि म्याडमलाई चाहिँ साथी राखेर ऋण लिनुभएको छ, फेरि केही समय अगाडि चाहिँ उहाँको म्याडमको किस्ता 84 लाख तिर्या देखिन्छ, त्यस कारण उहाँको संलग्नता देखिन्छ।
यो सरकारीकै पैसाको लागि
तर अब तार्किक निष्कर्षमा पुग्न अनुसन्धान प्रक्रिया बाँकी छ, थप अनुसन्धान नेपाल सरकारलाई हामीले निवेदन गर्छौँ।
सहकारीभित्रको छानबिन गर्नका लागि, त्यहाँको अपचलनहरूको छानबिन गर्नका लागि समिति बनाइएको थियो। संसदको एउटा विशेष समिति बनाइएको थियो। त्यो समितिले असाध्यै मेहनतका साथ आज संसदमा प्रतिवेदन पेश गरेको छ। अब यो प्रतिवेदन हाम्रो हातमा आउँछ। प्रतिवेदन उप जस्ताको तस्तै कारवाही गर्नका लागि सदन मार्फत सरकारलाई आज निर्देशन पनि भएको छ। अब प्रतिवेदनमा जे लेखिएको छ, जसलाई दोषी भनिएको छ, त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन। कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा जो जो मान्छे संलग्न देखिन्छ, प्रतिवेदनले जसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन। जो दोषी हुन् तिनलाई कारवाही हुन्छ। र प्रतिवेदनमा के छ भन्ने कुरा अब यहाँले थाहा पाउनु भएको भए अब अलिकति थप भन्दा अलि हामीलाई लाभ नै हुन्छ। अहिलेसम्म हामीले हेर्न पाएको छैनौँ। अब हामीले सायद भोलि पर्सिसम्म हेर्न पाउँछौँ। त्यस बमोजिम अगाडि धारणा पनि बनाउन सक्छौँ। र यहाँलाई यति भनौँ, प्रतिवेदन बमोजिम अब सरकारले दोषीहरूलाई कारवाही गर्छ। त्यहाँ भएका व्यथितिहरूलाई रोक्नका लागि कानुनी संरचनागत सुधारमा पनि सरकारले ध्यान पुर्याउँछ। निक्षेपकर्ताहरूको निक्षेपको बचतको सुरक्षाका लागि सरकारले आवश्यक पहल कदम लिने, आवश्यक निर्णयहरू गर्ने काम पनि हुन्छ। म यस सन्दर्भमा यति राख्न चाहन्छु।
कसैको आग्रह पूर्वाग्रहमा त्यो प्रतिवेदन लुकाउने काम त हुँदैन।
यो प्रतिवेदन तपाईँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, म तेर्याएर भन्न चाहन्छु, सार्वजनिकता आजै सदनमा आएको डकुमेन्ट खुला हुन्छ।
सार्वजनिक हुन्छ, संक्षिप्त भयो आज, संक्षिप्त भयो।
यो डकुमेन्ट हाम्रा पनि हातमा आउँछ, जस्ताको तस्तै यहाँहरूले पनि भोलि पछि अध्ययन गर्न पाउने अवस्था बन्छ। मुख्य कुरा के हो भने यो प्रतिवेदनमा उल्लेख गरे बमोजिम सरकारले आवश्यक काम प्रक्रिया अगाडि बढाउँछ कि बढाउँदैन। विगतको एउटा संशय थियो, विगतमा चाहिँ प्रतिवेदनै नआउने, समिति बन्ने प्रतिवेदन नआउने, आए पनि लुक्ने थियो। तपाईँ हामी सबैले देख्ने गरी त्यहाँ प्रतिवेदन त त्यहाँ टेबल भएको छ नि। पहिलो कुरा यो उपलब्धिपूर्ण हो।
पहिलो कुरा त तपाईहरूले लाइभ सुनिरहनु भएको थियो होइन?
हजुर
सूर्य थापाजी जो चाहिँ यो छानबिन समितिको संयोजक हुनुहुन्थ्यो, उहाँले संक्षिप्त प्रतिवेदन त्यहाँ पढ्नुभयो। त्यसको प्रतिवेदनको सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ पढेको छैन। सभामुखलाई उहाँले बुझाउनु भएको छ। सभामुखले के भन्नुभयो भने अब यो कार्यार्थ सरकारले यो प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन। भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। र सहकारीको सिओ भएर चाहिँ रवि लामिछानेजी त्यहाँ बस्नु भएको थियो गोर्खा मिडिया प्रालीमा।
गोर्खा मिडिया हो एमडी भएर हो।
र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने, लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानुभएको छ। अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ। र अब त्यसको डिटेलमा अझ उहाँको स्पेसिफिक संलग्नता के के छ होइन, त्यो लिने क्रममा कसरी त्यो प्रयोग भएको छ भन्ने कुरा त डिटेल प्रतिवेदनमा आउला। अब संक्षिप्त प्रतिवेदनबाट नै के आइसक्यो भने सम्पूर्ण यो गोर्खा मिडिया प्राली नै चलेको चाहिँ सहकारीको रकमबाटै चलेको छ र सहकारीको रकम लिनै पाइँदैन भनिसकेपछिबाट यसबाटै तपाईँहरू जज गर्नुहोस् को दोषी छ छैन भन्ने कुरा त यसबाटै जज हुने कुरा हो नि। अब
प्रतिवेदनको डिटेल्स चाहिँ सार्वजनिक हुन्छ कि हुँदैन? विगतमा यस्तै समितिहरू बने, प्रतिवेदन बन्ने, सार्वजनिक नगर्ने, अब यही दोहोरिन्छ कि हुन्छ?
त्यो त अब सभामुखज्यूले सबै संसद सदस्यहरूलाई चाहिँ त्यो प्राप्त हुन्छ भनेर चाहिँ कपी प्राप्त हुन्छ भन्नुभएको छ भनेपछि त त्यो सार्वजनिक भइहाल्छ नि। अब सबै सांसदहरूको हात हातमा पुगेको कुरा त्यो चाहिँ सार्वजनिक नहुने भन्ने त केही कुरै छैन। भनेपछि अब सरकारले चाहिँ अब त्यो प्रतिवेदनको आधारमा को माथि कारबाही चाहिँ अगाडि बढाउने, कसरी बढाउने भन्ने कुरा चाहिँ अब सरकारी जुन चाहिँ अनुसन्धान निकायहरू छन् उनीहरूमा निर्भर गर्छ। उहाँ चाहिँ गोर्खा मिडिया प्रालीको सम्पूर्ण प्रबन्धक, त्यसको चाहिँ कसरी चाहिँ साधन स्रोत जुटाउने, कसरी त्यो खर्च गर्ने भन्ने नै जिम्मा उहाँको हो नि। भनेपछि त मलाई त थाहै थिएन, यो त यत्तिकै ल्याएर राख्दैछ, त्यहाँ त्यत्तिकै जम्मा गर्दैछ, हामीलाई चाहिँदै नचाहिएको कुरा, लिनै नचाहेको कुरा भनेर भन्नु मिल्छ। अब ती कुरा त अब डिटेलमा आइहाल्छ नि।
है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ विदेशी स्याउ, जसमा विदेशी स्याउहरू छ त्यसको मूल्य चाहिँ 354 रुपियाँ किलो है। आज जुम्लाको स्याउ चाहिँ 70 रुपियाँ किलो पनि बजारमा किनिरहेका छैनन् सिन्डिकेटधारीहरूले। त्यो भएको हुनाले यो विदेशी स्याउमा के के पाइँदो रहेछ भने मैले यसको रिपोर्ट बनाएको थिएँ। ओर्गानोफस्फेट्स, कार्बामाट्स, पाइरेथोइड्स र नियोनिकोटिनाइड्स भन्ने विषादी प्रयोग गरे हुन्छ, जसले क्यान्सर र केही विषादीहरू हुन्छ। एक नम्बरमा नर्भस सिस्टमलाई असर पार्छ, पाचन प्रणालीलाई असर पार्छ, छाला र श्वास प्रश्वासलाई असर पार्छ, हर्मोनमा असन्तुलन गर्छ र मान्छे बिरामी पर्छ। यो स्याउहरू चाहिँ विदेशी स्याउको क्वारेन्टाइन गर्नु, यसले चाहिँ नेपालमा के गर्यो भने स्वास्थ्यमा असर पार्यो भनेर कृषि मन्त्रीलाई र आज प्रधानमन्त्रीलाई आज संसदमा मैले यो कुरा राखेको छु। र सभामुखलाई विशेष गरेर दुईटा स्याउ, एउटा विदेशी स्याउ, एउटा जुम्ले स्याउ उपहार स्वरूप दिएको छु। मैले सभामुखलाई भनेको छु विदेशी स्याउ नखानुहोस्, यसमा के छ भने विभिन्न किसिमको विषादीहरू छ, त्यो विषादीले हाम्रो स्वास्थ्यमा असर पार्छ। त्यो भएको हुनाले आज जुम्लामा 50 करोडको स्याउ उत्पादन हुँदाखेरि पनि बजारमा बेच्न सकिएको छैन। त्यही भएर तपाईँ सबै पत्रकार साथीहरूलाई, संसदलाई मैले आज जानकारी गराएको छु, विदेशी स्याउ र देशभरिका नागरिकलाई म अनुरोध गर्छु, विदेशी स्याउहरूमा त्यसलाई ताजा राख्नको लागि, त्यसलाई बलियो, त्यसलाई अझै तपाईँको ताजा राख्नका लागि र त्यसलाई अझै मिठो स्वाद बन्नका लागि, अझै राम्रो देखिनका लागि मैनहरू, विभिन्न विषादीहरू प्रयोग भएको हुन्छ। त्यही भएर सबैलाई मेरो अनुरोध के छ भने जुम्ली स्याउ प्रयोग गर्नुहोस्, अर्ग्यानिक स्याउ हो। र यो स्याउ अहिले पनि विदेशी स्याउको क्वारेन्टाइनहरू चेक गर्नका लागि, विदेशबाट आएको विषादीको स्याउको क्वारेन्टाइन चेक गर्नका लागि मन्त्रीलाई आह्वान गरेका छौँ। मन्त्री भागेको भागै गर्नुभएको छ र कृषि मन्त्रीलाई अब हामीले कृषि मन्त्रालयमा कुरेर भए पनि यसलाई उहाँलाई छापा मार्नका लागि अनुरोध गर्छौँ। जो जोले यो विषादीयुक्त स्याउ ल्याउनु भएको छ उहाँको छापा मारेर जफत गरियोस् र स्वदेशी स्याउ प्रयोग गरियोस्। समितिले जे दिएको छ त्यो जाने हो, त्यसमा राप्रपा पनि छ, रासपा पनि छ, सबै छ नि, केही हलचलै छैन नि। के हलचल हुने?
कार्यान्वयन होला यो विषय चाहिँ?
कार्यान्वयन गर्ने सरकारको काम हो। आज समितिले रिपोर्ट दिएको छ, त्यो रिपोर्टमा राजसभा पनि छ, राप्रपा पनि छ, सबै छन्, पाँचवटा दलहरू छन्। त्यो दलहरूको रिपोर्ट आज संसदमा पेश हुन्छ। अब त्यसले भोलि के गर्छ, भोलिको कुरा हो। यो झगडातिर नजाउँ के, पहिला 50-50 करोडको स्याउ बजारमा कुहिया छ, त्यहाँतिर जाउँ है। हस्, धन्यवाद।